नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकासँग सम्बन्धित र जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आइसके पश्चात काठमाडौँ महानगरपालिका मातहतका विभिन्न वडा कार्यालयहरू भाडामा बस्दै आइरहेका थिए। तत्पश्चात आफ्नै भवन निर्माण गर्ने योजना मुताबिक काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न वडा कार्यालयहरू धमाधम बन्दै गइरहेका छन्। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को भवन निर्माण पश्चात शिलान्यास भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले लैनचौरमा रहेको 26 नम्बर वडा कार्यालयको भवन शिलान्यास गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को कार्यालय भवन उद्घाटन गरिएको छ। बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भवनको उद्घाटन गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाको पहिलो नगरसभा बैठकले महानगरको केन्द्रीय कार्यालय भवन र वडा कार्यालयको भवन निर्माण गर्ने नीति लिएको थियो। विभिन्न कारणले केन्द्रीय कार्यालयको भवन निर्माण समयमै सुरु गर्न नसकिए पनि वडा कार्यालयहरूको भवन भने निर्माण भइरहेको महानगर प्रमुख शाक्यले बताउनुभयो। 90% कामहरू वडा कार्यालयबाट सम्पादन हुने भएकाले सुविधा सम्पन्न भवन बनाई सेवा प्रवाह गरिरहेको बताउनुहुँदै प्रमुख शाक्यले निर्माण हुन बाँकी रहेका वडा भवन पनि आफ्नै कार्यकालमा सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो।
काठमाडौँ महानगरपालिकाको पहिलो बैठकबाट नै हामीले काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय सम्पूर्ण वडा कार्यालयहरू सुविधा सम्पन्न बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। त्यही अनुसार धेरै वडा कार्यालयहरू बनिसक्यो, केही बन्दैछ, केही बन्ने क्रममा छ। जहाँसम्म केन्द्रीय कार्यालयको छ, केन्द्रीय कार्यालयमा पनि मुद्दा हालिएको कारणले हामीले बनाउन सकेनौँ। मलाई लाग्छ अहिलेसम्म हामीले जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यसमध्ये धेरै काम गरिसकेका छौँ, केही काम मात्र बाँकी छ। बाँकी काम पनि हाम्रो कार्यकालभित्रै मुद्दा परेमा बाहेक, कानुन रूपमा अप्ठ्यारो भएका बाहेक सबै काम हामी गर्न सक्छौँ। त्यसको लागि बजेटको व्यवस्था पनि हामी गर्न सक्छौँ भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छौँ।
कार्यक्रममा प्रदेश सभा सदस्य जीवन डंगोलले विकास निर्माण सँगसँगै सम्पदा संरक्षणमा पनि महानगरले थप प्रभावकारी रूपमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामीले विश्व सम्पदा सूचीको रूपमा अङ्कित गर्नको लागि किन अघि नबढ्ने, त्यो कुरा पहल गर्नको लागि म मेयरज्यूलाई आग्रह गर्दछु, अनुरोध गर्दछु। सम्पूर्ण यस 26 वडावासीको तर्फबाट, नागरिकहरूको तर्फबाट त्यो भगवान बहाल कुनै धर्म, एउटा धर्मसँग मात्र जोडिएको होइन।
त्यसैगरी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले अझै पनि काठमाडौँ महानगरपालिकाका केही वडा कार्यालयले बहालको भवनबाट सेवा प्रवाह गरिरहेकाले ती वडा कार्यालयको भवन निर्माण गर्ने कार्य पनि अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो।
1 देखि 32 वडाहरू अहिले त्यति राम्रो वडाहरू छैन, कुनै ठाउँमा बालमै बस्नुपर्ने अवस्थाहरू पनि छ। त्यो पनि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो नीतिमै भएको कारणले गर्दाखेरि नीति तथा कार्यक्रम अनुसारले नै अगाडि बढाएका छौँ। र यो भवनको लागत जसरी यो अहिले मौलिकताको रूपमा हाम्रो पुरानो मौलिकको रूपमा चाहिँ उहाँले चाहिँ दाछी अपा राखेर जुन बनाउनु भएको छ, जस काठमाडौँ भनेको एउटा चाहिँ हाम्रो सम्पदा, संस्कृति र कलाले भरिएको भएको कारणले गर्दाखेरि अहिले जति पनि भवनहरू बनिरहेको छ त्यसैलाई हुबहु नभए तापनि केही छोएको कारणले गर्दाखेरि यसलाई चाहिँ काठमाडौँवासीले चाहिँ एउटा खुसीको कुरामा पनि हामीले जमर्को गर्नुपर्छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीले विगतमा वडा कार्यालयको आफ्नै भवन नभएका कारण सेवा प्रवाहमा प्रभाव पर्ने गरेको भए पनि हाल सुविधा सम्पन्न भवन निर्माण भएपछि सेवा प्रवाह प्रभावकारी रूपमा भइरहेको जानकारी गराउनुभयो।
निर्वाचित भएर आएको झन्डै 4 वर्ष पुग नपुग हुँदा आज खुसीको दिन पनि छ कि काठमाडौँ महानगरपालिका 26 वडाको कार्यालय नेपालको मुटु यो लैनचौरमा यो भव्य भवन हामीले उद्घाटन गर्न सफल भएका छौँ। कि कार्यालय राम्रोसँग सञ्चालन, कार्यालय राम्रो भवन बन्यो भने सेवाग्राही र सेवा दिने मान्छेहरूको पनि उत्तिकै एउटा सहजीकरण हुन्छ कि एउटा सानो कोठामा बसेर गर्ने सेवा र एउटा भव्य महलमा बसेर दिने सेवाले सेवा सुविधा अहिले यो 21औं शताब्दीमा हामी सम्पूर्ण मैत्री, एउटा अपाङ्ग मैत्रीदेखि लिएर हरेक कुराको सेवा सुविधा यो भवनमा हामीले दिँदैछौँ।
वडा भवनको उद्घाटन समारोहका क्रममा वडाको सामाजिक आर्थिक विकास र भौतिक व्यवस्थापनमा सहयोग गर्ने सङ्घ संस्था, क्लब तथा समिति, आमा समूह र वडाका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। करिब 8 आना क्षेत्रफलमा निर्माण भएको वडा नम्बर 26 को भवन 3.5 तले रहेको छ भने कार्यालय भवन निर्माणको लागत 4 करोड 40 लाख रुपैयाँ रहेको छ। विक्रम सम्वत 2075 साल माघ 3 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भवनको शिलान्यास गर्नुभएको थियो भने 2077 साल फागुन महिनामा निर्माण सम्पन्न भएको हो। अपाङ्ग मैत्री वडा भवनको भुइँ तलामा स्वास्थ्य क्लिनिक, दोस्रो र तेस्रो तलामा जनप्रतिनिधि तथा कर्मचारीको कार्यकक्ष रहेको छ भने अन्तिम तलामा पुस्तकालय सहित बैठक हल रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा रहेको सूर्य विनायक मन्दिर जीर्ण अवस्थामा थियो। काठमाडौँ महानगरपालिकाको विशेष पहल र स्थानीयहरूको चाहना अनुरूप नै सो मन्दिर उद्घाटन भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मित्र पार्क स्थित सूर्यविनायक मन्दिर पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। बुधबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलापत्र अनावरण गरी मन्दिरको उद्घाटन गर्नुभएको हो। मन्दिर उद्घाटन गर्दै महानगर प्रमुख शाक्यले महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू स्थानीयको माग अनुरूप नै पुनर्निर्माण गरी सो सम्पदाहरूको संरक्षणको जिम्मा स्थानीय गुठियारहरूलाई नै प्रदान गरिने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पदाहरू पुनर्निर्माण गर्नको लागि त्यहाँका गुठियारहरू, त्यहाँका स्थानीयवासीहरूको थियो भने उहाँहरूले माग राख्नुभयो भने त्यो सबै ठाउँमा हामीले पुनर्निर्माण गराएका छौँ। ठुलो सानो तपाईँले चिन्ता लिनु पर्दैन। बजेटको जिम्मा हाम्रो हो, पुनर्निर्माण गरेर त्यसलाई संरक्षण गर्ने दायित्व तपाईँहरूको। धेरै ठाउँमा गरिसकेका छौँ। अहिले पनि कहीँ कतै त्यस्तो छुटेको छ भने हामीले भनेको ठाउँमा कहीँ अहिलेसम्म हात खाली गर्न दिएका छैनौँ। 32 वडामा जति पनि भनेका सबै काम हामी गरिसकेका छौँ। गर्दा गर्दै पनि कहीँ कहीँ चाहिँ आफ्नो आफ्नो टोलमा नमिलेको र गुठियाहरू नमिलेर पुनर्निर्माण गर्न नसकेको ठाउँ छ भने त्यस्ता अपवादका कुरा मात्र रहे होइन भने अहिलेसम्म सबै काम हामीले गरिसकेका छौँ।
त्यसैगरी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मूर्त अमूर्त सम्पदा संरक्षणको लागि काठमाडौँ महानगरपालिका निरन्तर लागि परेको र विकास निर्माणसँगै सम्पदा संरक्षणलाई प्राथमिकताका साथ अगाडि बढाइएको बताउनुभयो।
हामी आइसकेपछि आफ्नो आफ्नो वडालाई कसरी सम्पन्न गर्ने र मूर्त अमूर्त चिजलाई चाहिँ सम्पन्न गराउनेदेखि लिएर विकास निर्माणदेखि लिएर हामी अगाडि बढिरहेका छौँ।
लामो समयदेखि जीर्ण अवस्थामा रहेको यस मन्दिरको पुनर्निर्माणको लागि काठमाडौँ महानगरपालिका सँगसँगै सूर्यविनायक उपभोक्ता समितिको आर्थिक लगानीमा निर्माण गरिएको हो। वडाभित्र रहेका अधिकांश सम्पदाहरूको पुनर्निर्माण तथा जीर्णोद्धार भइसकेको र बाँकी सम्पदाहरूको पनि आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य रहेको वडा नम्बर 7 का अध्यक्ष शुद्ध कुमार डंगोलले जानकारी गराउनुभयो।
हामीले 7 नम्बर वडामा रहेका विभिन्न ऐतिहासिक धरोहरहरू करिब करिब यो 72 सालको भुइँचालोपछि हामीले करिब करिब सकाइसकेका छौँ, जीर्णोद्धार गरिसकेका छौँ।
सूर्यविनायक मन्दिर पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागले 29 लाख रुपैयाँ उपलब्ध गराएको छ भने स्थानीय 90 जना दाताहरूले मन्दिर पुनर्निर्माणका लागि आर्थिक तथा भौतिक सहयोग गर्नुभएको छ। मन्दिर पुनर्निर्माणमा सहयोग गर्नुहुने दाताहरूलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रमाणपत्र सहित सम्मान समेत गर्नुभएको थियो।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ क्षेत्रभित्र रहेको कर्मराज महाविहार स्थित 17वटा भवन निर्माण भएको छ। पुजारीहरूका लागि बनाएको सो भवनको हस्तान्तरण गर्ने विषयमा पत्रकार सम्मेलन भएको थियो। सो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित स्वयम्भू महाचैत्य परिसरमा रहेको कर्मराज महाविहार तथा पुजारी आवास गृहहरूको पुनर्निर्माण सम्पन्न भएको छ। पुनर्निर्माण सम्पन्न सो संरचनाहरू आगामी वैशाख 13 गते सम्बन्धित संस्था तथा घरधनीहरूलाई हस्तान्तरण गरिने भएको छ। संरचना हस्तान्तरण सम्बन्धमा जानकारी दिने उद्देश्यले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा स्वयम्भू पुनर्निर्माण समितिका अध्यक्ष समेत रहनुभएका महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले एक विशेष कार्यक्रमका माझ महाविहार साथै 17वटा पुजारी घरहरू हस्तान्तरण गरिने बताउनुभयो।
13 गते सम्पन्न हुने समुद्घाटन एवं हस्तान्तरण समारोहमा पुनर्निर्माण समितिबाट महाविहार एवं घरधनी परिवारलाई घरहरू हस्तान्तरण गर्नु साथै यस कार्यमा सहयोग गर्नुहुने विभिन्न महानुभावहरूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। कोरोना सङ्क्रमणलाई ध्यानमा राखी नेपाल सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी कार्यक्रम सञ्चालन गर्नेछ।
कर्मराज महाविहार तथा पुजारी घरहरू विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बनेका थिए। ती सम्पदाको पुनर्निर्माणका लागि महानगरको कार्यपालिका बैठकबाट वडा नम्बर 15 का अध्यक्ष डंगोलको अध्यक्षतामा पुनर्निर्माण समिति गठन गरिएको थियो। महानगरको आर्थिक नेतृत्वमा सोही उपभोक्ता समितिको सहभागितामा संरचनाहरू पुनर्निर्माण गरिएको हो। संरचनाहरूलाई हाउस पुलिङ प्रणालीबाट पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा पुनर्निर्माण गरिएको छ। पत्रकार सम्मेलनमा बताइए अनुसार हाउस पुलिङ प्रणालीबाट निर्माण सम्पन्न भएको महानगरको यो पहिलो योजना हो।
कर्मराज महाविहार र वडा कार्यालय बीच एक सम्झौता गरी यो निर्माण कार्य अगाडि बढाएको हो। यो कार्यमा स्वयम्भू परिसरमा सयौंदेखि बसोबास गर्दै आउनुभएका बुद्धाचार्य पुजारी परिवारका 17वटा घरलाई हाउस पुलिङ प्रणालीबाट एकै ठाउँमा ल्याई एउटै आकार पुरातत्व विभागको मापदण्ड अनुसार मौलिक शैलीमा निर्माण गरेको हो। हाउस पुलिङ प्रणालीबाट निर्माण सम्पन्न भएको काठमाडौँको पहिलो योजना पनि यही नै हो।
संरचना पुनर्निर्माणका लागि विक्रम सम्वत 2075 पुस 30 गते गृहमन्त्री रामबहादुर थापा मार्फत शिलान्यास गरिएको थियो। विहार तथा पुजारी आवास गृह गरी 18वटा संरचनाको पुनर्निर्माण लागत 13 करोड 52 लाख रुपैयाँ रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको वडा कार्यालयहरू आफ्नै भवन नहुँदा विगतमा निकै कठिनाइका साथ आम महानगरवासीहरूलाई सेवा उपलब्ध गराउनु पर्ने बाध्यता थियो। जनप्रतिनिधि आइसके पश्चात जनप्रतिनिधिहरूले जुन उद्देश्य लिनुभएको थियो र आफ्नै वडा कार्यालय मार्फत वडावासीहरूलाई सेवा प्रवाह गर्ने सोच अनुरूप अहिले काठमाडौँ महानगरपालिकाका धेरै वडा कार्यालयहरू भवन बनिसकेका छन् र त्यस मार्फत नै सेवा प्रवाह भइरहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मातहतमा रहेका वडा कार्यालयहरूको भवन निर्माण र शिलान्यासको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजी हेर्न नबिर्सनुहोला। नमस्कार।